नमस्ते अनि स्वागत छ मेरो केसु सिलाइ बुनाइ च्यानलमा हजुरहरूलाई। म आज यो लेडिज स्वेटरको डिजाइन लिएर आएको छु। यो एकदमै राम्रो छ अनि सिम्पल पनि छ, सिक्नको लागि एकदमै सजिलो छ। अनि यो हेर्नु न, यो 6 घरको बुट्टा हो खास। यसमा 6 घर छ अनि यसमा चाहिँ 2 घरको ग्याप छ हैन। यसमा 2 घर ग्याप छ, केही छैन, त्यही उल्टो सुल्टो मात्रै बुन्ने हो। यसमा 6 घर सुल्टो बुन्ने अनि 2 घर उल्टो बुन्ने। अनि यो 2 लाइनमा खास मेन बुट्टा चाहिँ 2 लाइनमा बनाउने हो। अनि यो पुरा टोटल चाहिँ 8 लाइनमा पुरा हुन्छ यो बुट्टा। अनि यो उल्टेतिरबाट हेर्नुहोस् न, यस्तो छ, यो यस्तो यस्तो देखिन्छ उल्टे साइडमा हैन। म अब मेरो च्यानललाई लाइक एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै म आज यो डिजाइन सिकाउन गइरहेको छु, यो बुट्टा सिकाउन गइरहेको छु। यो लेडिजलाई पनि हुन्छ, जेन्ट्सलाई र बेबी बच्चाहरूको लागि पनि हुन्छ। हेर्नुहोला, म यो डिजाइन सिकाउन गइरहेको छु। मैले यसमा 20 घरको थालेको छु हैन। अनि यो सुरुको घरलाई यसरी टिप्नु होला। अनि यो धागो फर्काएर 2 घर उल्टो राख्नु होला, उल्टो बुन्नु होला, यसरी 2 घर उल्टो अनि 6 घर सुल्टो बुन्नु होला। 1 2 3 4 5 6 घर सुल्टो बुन्नु हैन, 2 4 6। अनि धागो फर्काउनु, 2 घर उल्टो, यो 2 घर उल्टो चाहिँ ग्याप राखेको मैले खास। अनि फेरि 6 घर सुल्टो, 2 3 4 5 6 यसरी। अनि 2 घर फेरि उल्टो। अनि उल्टो साइडमा अब यो पहिलो लाइन सकियो। अब दोस्रो लाइनमा उल्टो साइडमा हेर्नु होला। उल्टो साइडमा चाहिँ अब यो यसरी निकाल्ने, यो जुन मैले उल्टो घर बनाएको थिएँ, अब यतातिरबाट उल्टो साइडतिरबाट चाहिँ यसलाई 2 घरलाई सुल्टो बनाउने। अनि यो जुन यो 6 घर थियो त्यो जस्ताको तस्तै उल्टो नै बनाउने। 3 4 5 6। अनि फेरि धागो फर्काउनु, यो 2 घर जुन ग्याप राखेको थियो उल्टो त्यसलाई यो 2 घर सुल्टो बनाउने। अनि फेरि 6 घर यो सबै उल्टो बुन्ने। अनि फेरि 2 घर सुल्टो, यसरी दोस्रो लाइन पनि पुरा भयो साथीहरू। अनि फेरि यो यसरी उल्टोको उल्टो नै बुन्ने, जस्तो छ त्यस्तै बुन्नु होला, उल्टो 2 घर। अनि यो 6 घर सुल्टो नै बुन्ने, 3 4 5 6। अनि फेरि 2 घर उल्टो बुन्ने, फेरि 6 घर सुल्टो बुन्ने। केही छैन, यो एकदमै सजिलो छ साथीहरू यो बुट्टा। अनि फेरि 2 घर उल्टो बुन्ने। अब यस्तै गरेर मैले तेस्रो लाइन पनि सकाएँ। अब चौथो लाइनमा पनि त्यस्तै हो, हजुरहरूले उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्नु होला। यसमा सुल्टो छ 2 घर हैन, 2 घर सुल्टो बुन्ने। अनि यो 6 घर उल्टो बुन्ने, 3 4 5 6। अनि फेरि 2 घर सुल्टो बुन्ने, अनि फेरि 6 घर उल्टो बुन्ने, 6 घर, अनि फेरि 2 घर सुल्टो बुन्ने।
अनि छेउको घर पनि सुल्टो नै बुन्नु होला यसरी। अब 4 लाइन पुरा भयो। अब पाँचौँ लाइनमा पनि त्यस्तै हो, सेम 6 लाइनसम्म त्यस्तै हो। यो पाँचौँ लाइन हो। यो 2 घर उल्टो, 6 घर सुल्टो, 3 4 5 6, अनि फेरि 2 घर उल्टो, अनि 6 घर सुल्टो, यसरी, अनि 2 घर उल्टो, छेउको घर पनि उल्टो नै बुन्नु होला। अब यो पाँचौँ लाइन सकियो। अब छैटौँ लाइनमा पनि जस्तो छ त्यस्तै बुन्नु होला। यो उल्टो साइड हो हैन, यो 2 घर सुल्टो अनि 6 घर उल्टो, अनि फेरि धागो फर्काउनु, 2 घर सुल्टो, अनि फेरि 6 घर उल्टो। यो खास 6 घरको मात्रै बुट्टा हो। मैले यसमा चाहिँ दुईटा बुट्टा बनाउने छु। यसरी 6 लाइन हेर्नु, 6 लाइन पुरा भयो, 2 4 6वटा लाइन पुरा भयो। अब बल्ल बुट्टा बनाउने है। यसमा 2 घर उल्टोको उल्टो नै बुन्नु होला। अनि यो जुन 6 घर छ यसलाई अब यसरी सुल्टो नै बुन्ने, तर धागोलाई यसरी एक फन्का दुई फन्का भेर्ने हैन। यसलाई पनि त्यस्तै एक फन्का दुई फन्का भेर्ने, यसलाई पनि त्यस्तै दुई फन्का गर्ने, यो 6 घरलाई सबैलाई दुई फन्का गर्ने, यसरी बनाउनु होला। अनि यो उल्टो, यो बिचको ग्याप हो उल्टो हैन। फेरि यो 6 घरलाई पनि त्यस्तै यसरी डबल दुई फन्को धागो बनाउनु होला। फेरि पनि यसरी घुमाएर दुई फन्को बनाउने, यो पनि यसरी दुई फन्को, सबै यो 6 घरलाई यस्तै बनाउँदै जाने हैन। अनि यो उल्टोको उल्टो बनाउनु होला हैन। यसरी सकियो मेरो सातौँ लाइन यो हैन। सातौँ लाइन यसरी हुन्छ। अब आठौँ लाइनमा यो जस्तो छ त्यस्तै बुन्नु होला। दुई घर सुल्टो, अनि यो जुन हामीले अघि डबल फन्को लगाएर यो बुनेको थियौँ यसलाई यसरी निकाल्नु होला। एक घर, दुई घर, तीन घर यसरी निकाल्ने, 4 घर, 5 घर, 6 घर यस्तो भयो हैन। यो यसरी निकाल्ने। अनि यो लेफ्ट साइडतिरको देब्रे हातको काँटीले यसरी काँटीमा यसरी राख्नु होला हैन, यसरी राख्नु। अब यसलाई यसरी बुन्ने। यो जुन यो 3 घर छ, यो 3 घर भन्दा यता चौथो घरमा यो जुन चौथो घर छ यसलाई यसरी बुन्नु होला। यसरी बुनेर अनि यसलाई यसरी यसरी उन गरिदिनु हैन। फेरि अर्को पनि यसरी बुन्नु होला। अनि यसलाई पनि यसरी निकालिदिनु यसरी। फेरि यसलाई पनि बुन्नु होला, यसलाई पनि यसरी यसरी निकाल्नु होला हैन। अनि अब यो 3 घर छ, अगाडिको 3 घरलाई पछाडि लग्यौँ हामीले। अब यसलाई यसरी उल्टो बुन्नु होला हैन। अब यो सुल्टो छ, यसरी बुन्नु होला। अब फेरि पनि यो आयो, यसलाई यसरी निकाल्नु होला, यसरी निकाल्नु हैन, यसरी निकाल्ने। अब फेरि यो जुन देब्रे हातको काँटीमा यसरी यसरी सबै 6 घरलाई यसरी राख्नु होला। अनि म अर्को तरिका पनि भन्न गइरहेको छु। अब यसलाई यो 3 घरलाई पछाडि लैजाने, यो जुन 3 घर छ, 3 घर यसलाई यसरी एकैचोटि यसरी यसरी पनि गर्न सक्नुहुन्छ हजुरले। यसरी यो जुन यो भित्रबाट यसलाई निकाल्ने अनि यसरी यसलाई पहिला बुन्ने, यो घरलाई, अनि यो अर्को घरलाई पनि यसरी बुन्नु होला यसरी। अनि फेरि यो घरलाई पनि यसरी बुन्नु। अब यो जुन अगाडिको घरलाई हामीले यो घरभित्र राखेका थियौँ त्यसलाई अब यसरी 3 घर पनि बुन्नु होला यसरी। यो जस्तो छ त्यस्तै बुन्नु होला, सुल्टो छ हैन, यो यसरी। ए हेर्नुहोस्, आठौँ लाइन सकियो। अब हेर्नु त बुट्टा बनिसक्यो हाम्रो। यस्तै हो बनाउने तरिका। बुट्टा बनिसक्यो। यो खास केही दुःख छैन, गाह्रो छैन हैन, सजिलो छ, सिम्पल छ। अनि यस्तै बुन्दै जाने फेरि पनि हैन। यो 2 घर उल्टो, अनि यो जुन 6 घर थियो यसलाई सुल्टो नै बनाउनु होला यसरी 6 घर सुल्टो बुन्ने यस्तै। अनि फेरि 2 घर ग्याप उल्टो बुन्ने, अनि फेरि 6 घर सुल्टो बुन्ने, यसरी। अनि फेरि 2 घर उल्टो बुन्नु होला, अनि छेउको घर पनि बुन्नु होला। ल यसरी उल्टो साइडमा पनि त्यस्तै हो, जस्तो छ त्यस्तै बुन्नु होला हैन। अब यहाँ हेर्नु, 2 घर सुल्टो, 6 घर उल्टो, 2 घर सुल्टो, फेरि 6 घर उल्टो, यसरी हेर्नु। यस्तै गरेर यो मैले दोस्रो लाइन बुनिसकेको छु। यस्तै गरेर हजुरहरूले पनि छेटो लाइनसम्म यस्तै बुन्नु होला, अनि बल्ल बुत्ता बनाउने पालो आउँछ हैन। म सरासर यहाँ 2 घर उल्टो, 6 घर सुल्टो, अनि 2 घर उल्टो, 6 घर सुल्टो र 2 घर उल्टो गर्दै 6 लाइनसम्म बुन्नु होला हैन। बुन्ने छु मैले, हेर्नु होला। यसरी साथीहरू छेटो लाइनसम्म बुन्दै जाने। अनि म सातौँ लाइनमा आएको छु। अब हजुरहरूले त्यस्तै अघि जस्तै फेरि बनाउन सिकाउँछु मैले दोहोऱ्याएर। यो यसरी 2 घर उल्टो हैन, अनि यसरी फेरि 6 घरलाई यसरी 2 फन्को लगाएर बुन्ने यसरी। 6 घरलाई यसरी गर्नुहोला। अनि 2 घर उल्टो, फेरि पनि यसरी डबल फन्को मारेर यसरी बुन्नुहोला। धागोले डबल फन्को लगाइदिने यसरी। अनि यो उल्टो बुन्नुहोला 2 घर। अब आठौँ लाइनमा 2 घर सुल्टो। अब यो जुन धागो यो दुई फन्को लगाएको घर छ, यसलाई यसरी निकाल्नु होला छ घरलाई हैन। अनि अर्को काँटीमा यसरी देब्रे देब्रे काँटीमा राख्नु होला। अनि यो तीन घरलाई नबुनेर यो चौथो घरलाई बुन्नु होला, यसरी उल्टो बुन्ने। अनि यसलाई यसरी यो घरमा यसरी छिराउनु होला हैन। अनि फेरि यसलाई पनि यस्तै बुन्नु होला, अनि यसलाई पनि यसरी छिराउनु होला, फेरि यो पनि बुन्नु होला, यसरी छिराउँदै जाने हैन भित्र। अनि अगाडिको तीन घरलाई यसरी बुन्नु होला, यसरी। अब दुई घर उल्टो, यसलाई पनि त्यस्तै यसरी निकाल्नु होला छ घरलाई हैन। अनि अर्को काँटीमा राख्नु होला यसरी, जुन यस्तो हुन्छ हैन। अब फेरि पनि यो तीन घरलाई नबुनेर चौथो घरलाई बुन्नु यसरी। अनि यसरी भित्रबाट छिराइदिनु होला, फेरि पनि यसरी गर्नु यसरी। अनि अर्को घरलाई पनि यसरी यसरी गर्नु होला हैन। अब यो तीन घरलाई, अगाडिको तीन घरलाई यसरी बुन्नु होला। अनि यो दुई घर सुल्टो, यसरी सकियो साथीहरू। यहाँ हेर्नु, यसरी एकदमै राम्रो बुट्टा बनेको छ, सिम्पल पनि छ, सजिलो छ, खासै केही गाह्रो छैन हैन। र यसरी नै बनाउन सिक्नु होला यो बुट्टा हैन हजुरहरूले। अनि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। र अन्तिममा फेरि मेरो केसु सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब अनि लाइक एन्ड सेयर पनि गरिदिनु होला भन्दै म यो बुट्टाबाट बिदा हुन चाहन्छु र फेरि अर्को भिडियो लिएर आउनेछु पक्कै पनि हजुरहरूको माझमा। नमस्ते,